नेपालमा कम्युनिस्टहरूलाई समाप्त गर्ने योजनाका साथमा यो बजेट आएको हो। अलि हुने खाने वर्गका लागि, गरी खाने वर्गका लागि होइन, हुने खाने वर्गका लागि हो भनेर अर्थमन्त्रीले रोस्टमबाट खुलेआम भनिराखेका छ, करका दरहरू हेरफेर गरिरहेका छ। अर्थ मन्त्रालयको वेबसाइटमा आज एउटा वेबसाइटमा एउटा करको दर छ, फेरि त्यसलाई हटाइया छ, अर्को राखिया छ, त्यसरी मन परी गरिरहेका छ। सरकारका मन्त्रीहरू खुलेआम चाहिँ काम नगर्नेहरूका खुट्टा भाँच्नुपर्छ भनेर कानुनभन्दा माथि उठेर अभिव्यक्तिहरू दिइरहेका छ। यो चरम खालको। अझ त्योभन्दा बाहेक अरू संवैधानिक अङ्गमा रहेका व्यक्तिहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर थुनेर बन्दी बनाउने काम, अनेक खालका किरकारहरू, अनेक खालका धम्कीहरू, यो गर्नै पर्छ, यो मुद्दा चलाउनै पर्छ अन्यथा भन्ने खालको सबै क्षेत्रमा राज्यका अङ्गहरू, न्यायपालिका त्यही किसिमबाट प्रभावित गर्न खोजिया छ। व्यवस्थापिका संसद आज जनताका प्रश्नको छलफल गर्ने थलोको रूपमा होइन, त्यहाँ मन्त्रीहरूले, सरकारहरूले अझ प्रधानमन्त्रीको अभिव्यक्ति, अझ यो कुनै हिसाबले क्षम्य नहुने अभिव्यक्ति नेपाल राष्ट्रका निमित्त अहिलेको प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्ति राष्ट्रहित विपरीत छ, नेपालको स्वाधीनता विपरीत छ, संविधानका विपरीत छ र त्यसमा पनि ताली बजाइराखेको छ। यो खालको स्थिति छ। त्यसैले उसले अहिले गर्ने योजना भनेको आज राष्ट्रिय सभामा आफ्नो शून्य उपस्थिति, प्रदेश सभामा आफ्नो शून्य उपस्थिति, त्यसलाई स्थानीय तहको माध्यमबाट, प्रदेशको माध्यमबाट कार्यकर्ताको व्यवस्थापन होला या आफ्नो सहभागिताको प्रश्न होला, त्यो गर्न खोजिरहेका छ। त्यसैले यो अबको चुनावलाई लक्षित गरेर यो अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने यतिखेरको अभिभार तपाईँहरूको जिम्मेवारीमा छ। त्यसैले यो अभियानलाई हामी विशेष केन्द्र भागमा राखेर हाम्रो प्रतिष्ठासँग जोडिएको छ, एमालेको प्रतिष्ठासँग जोडिएको छ, एमालेको विचारको प्रतिष्ठासँग जोडिएको छ, हाम्रो नीति नेतृत्वको प्रतिष्ठासँग जोडिएको छ। तपाईँ हाम्रो आजसम्म नेकपा एमालेमा जति हामी समर्पित भएर लागिरहेका छौँ, लामो यात्रा पार गरिरहेका छौँ र हाम्रो पनि परीक्षणको विषय भएको छ। आज जनतामा जे खालका भ्रमहरू सिर्जना गरेर अघि पनि थुप्रै चर्चा भयो, अल्गोरिदमको कुरा, इन्टेलिजेन्सको कुरा, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा को माध्यमबाट जसरी आज प्रहार भइरहेको छ त्यसका विरुद्ध पनि लड्नुपर्नेछ। त्यसैले यतिखेर।